कार्यक्रम आउटलुकमा स्वागत छ। आउटलुक अर्थात् दृष्टिकोण। आज मैले यो कार्यक्रम चाइनाको राजधानी बेजिङबाट माओ सेतुङ को थिए र माओको नामबाट संसारभरि कम्युनिस्टहरूले कसरी क्रान्ति गरे र कम्युनिस्टहरू माओको नामबाट कसरी प्रभावित भए र खास गरिकन आज विश्वभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ र विश्वभरि पुँजीवादको जगजगी छ। यस्तो अवस्थामा पनि सन् 1949देखि आजसम्म चाइनाले माओ सेतुङले बनाएको देशलाई भव्यतापूर्वक जोगाएर राखेको छ र संसारभरि कम्युनिस्टहरूले शासन गर्न सक्दछन्, संसारभरि कम्युनिस्टहरूले नयाँ विकास गर्न सक्दछन् र नयाँ व्यवस्था कायम गर्न सक्दछन् भन्ने कुरा अहिले पनि माओ सेतुङको देश चाइनाले संसारभरि भव्यतापूर्वक प्रदर्शन गरेको छ। त्यसै उद्देश्यले खास गरिकन मैले विश्व कम्युनिस्ट आन्दोलनमा माओ सेतुङको जुन ढङ्गले चर्चा छ, परिचर्चा छ, त्यस कुरालाई नजिकबाट बुझ्नका लागि चाइनाको बेजिङबाट आज यो कार्यक्रम बनाउँदैछु। विशेष गरी माओ सेतुङ को थिए, कस्तो परिवारमा माओ सेतुङ जन्मेका थिए र माओ सेतुङले कसरी कम्युनिस्ट पार्टीको निर्माण गरे र कसरी कम्युनिस्ट पार्टीको निर्माण गरिसकेपछि आफैले युद्ध र क्रान्तिको रणनीति र कार्यनीति तयार गरे र चीनलाई अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त गरेर समाजवादी गणतन्त्रका रूपमा कसरी रूपान्तरण गर्न सफल भए र सँगसँगै समाजवादी गणतन्त्र रूपान्तरण गरिसकेपछि चीन आज कुन अवस्थामा छ, चीन पछिको चौथो पुस्ताले आज शासन गरिरहेको छ र चौथो पुस्ताले शासन गरिरहेको अवस्थामा चीनको अवस्था कस्तो छ भन्ने बारेमा आज तपाईँलाई बताउनेछु। सबभन्दा पहिला माओ सेतुङ को थिए भन्ने बारेमा धेर थोरै नेपाली राजनीतिमा र नेपाली दर्शकहरूलाई थाहा छ, तर खास गरिकन माओ सेतुङको नामबाटै नेपालमा सबभन्दा ठुलो क्रान्ति भयो। त्यस्तो नेपालमा समेत ठुलो क्रान्ति गर्न उत्प्रेरित गर्ने व्यक्तित्व को होलान् अथवा त्यस्तो व्यक्तित्वको जन्म चाइनामा कस्तो परिस्थितिमा भयो होला, उनको बाल्यकाल कसरी बित्यो होला र उनले क्रान्ति कसरी सम्पन्न गरे होलान् भन्ने कुरा हेरौँ। चिनिया जनक्रान्ति तथा विश्वभरिकै कम्युनिस्टहरूका आदर्श तथा विश्व साम्राज्यवादलाई खुला चुनौती दिने विश्व प्रसिद्ध नेता नै माओ सेतुङ हुन्। तत्कालीन सामन्ती युग चीनको एक ग्रामीण बस्तीको किसान परिवारमा जन्मेका माओ सेतुङले 20औं शताब्दीमा संसारलाई नै नयाँ व्यवस्थाको चिनारी दिएका थिए। माओको जन्म डिसेम्बर 26, 1893मा राजधानी बेजिङभन्दा सुदूर दक्षिण हुनान प्रान्तको साओसान प्रोभिन्समा भएको हो। तत्कालीन चिनिया समाजको सम्पन्न किसान परिवारमा उनको जन्म भएको थियो। माओ सेतुङका पिता माओ सुनसेङ एक कडा अनुशासनका हिमायती चलाक कृषि व्यापारी थिए भने आमा अशिक्षित तर बौद्ध मार्गी अनुशासित महिला थिइन्। माओ 8 वर्षको उमेरमा स्कुल भर्ना भएर सुरुमा नै कन्फ्युसियसको नैतिक शिक्षा अध्ययन गरेका थिए। स्कुल भर्ना भएको 3 वर्षमा नै माओ घरबाट भागेर नजिकैको अर्को स्कुल पढ्न गएका थिए, तर उनका पिताले पुनः माओलाई फर्काएर आफ्नै गाउँको स्कुलमा भर्ना गरिदिएका थिए। 13 वर्षको उमेरमा प्राइमरी स्कुल शिक्षा पुरा गरेपछि माओलाई उनका पिताले आफ्नै कृषि फार्मको काममा लगाए। त्यही बेला माओले फेला पारे जतिका पुस्तक पढ्न थाले। त्यही मेसोमा विश्वका नायकहरू नामक पुस्तक पढेपछि जर्ज वासिङटन र नेपोलियन बोनापार्टबाट निकै प्रभावित भए माओ। झन्डै 3 वर्ष पिताको कृषि फार्ममा काम गरेपछि 16 वर्षको उमेरमा माओ गृह जिल्ला नजिकैको अर्को छुङसान प्रोभिन्समा उच्च प्राथमिक विद्यालय शिक्षाका लागि घरबाट बाहिर निस्के। त्यसको 2 वर्षपछि उनलाई पिताले नै छाङसाकै मिडिल स्कुलमा भर्ना गरिदिए। त्यो बेला छाङसा प्रोभिन्स क्रान्तिको ज्वालामुखी जस्तो बनेको थियो। त्यो समय सन् 1911मा डाक्टर सन यात सेनले गणतान्त्रिक आन्दोलन चलाइरहेको उत्कर्षको समय थियो।
The Japanese easily overpowered United Chinese resistance.
त्यो समय नै माओका लागि क्रान्तिकारी बन्ने अवसर बन्यो।
They took Beijing in days.
मन्चु राजतन्त्रलाई अन्त गरेर डाक्टर सन यात सेनको नेतृत्वमा चीनलाई गणतन्त्र घोषणा गर्ने अभियानमा माओ सामेल भए। त्यही बेला माओ सैनिक सेवा प्रवेश गरी लडाईँमा सहभागी भए। मन्चु राजतन्त्रको अन्त भएपछि माओ पुनः विद्यालय भर्ना भएका थिए। एउटा रोचक कुरा के छ भने माओ 20 वर्षको उमेर हुने बेलासम्ममा झन्डै आधा दर्जन स्कुल भर्ना हुँदै छाड्दै गरिसकेका थिए। त्यही समयमा छाङसामा नै खुलेको पब्लिक पुस्तकालयमा क्लासिकल र राजनीतिक तथा दार्शनिक पुस्तक अध्ययन गर्न थाले। त्यसै ताका स्थानीय स्टुडेन्ट्स भोलुन्टियर्स आर्मीको कमान्डरमा छानिए। सन् 1918मा आइपुग्दा माओले स्कुल ग्रेजुएसन पुरा गरे। त्यसको अर्को वर्ष उनका पिताको मन्जुरी बिना नै आफ्ना शिक्षक तथा भविष्यका ससुरा याङ च्याङजीसँग माओ राजधानी पेकिङ गए, जहाँ उनका स्कुल सहपाठीहरू पहिले नै गइसकेका थिए। तिनै जीले उनलाई पेकिङ विश्वविद्यालयको पुस्तकालयको काममा लगाइदिए। त्यही बेला माओले भर्खरै सम्पन्न भएको रसियन क्रान्ति र लेनिनका बारेमा पढ्न थाले। मार्क्स र एङ्गेल्सका रचना पढ्न थाले। त्यसबाट उनी मार्क्सवादी भन्दा पनि बढी अराजकतावादी तथा एक्सट्रिम रेडिकल स्कलरका रूपमा देखिए। तर उनका सहपाठी र सहयोगीहरूसँग तथा पेकिङ विश्वविद्यालयका मार्क्सवादी अध्ययन समूहका सदस्यहरूसँगको अन्तर्क्रियाबाट उनी मार्क्सवादी भन्दा पनि बढी लेनिनवादीका रूपमा अघि सरे।
सन् 1919तिर आइपुग्दा कन्फ्युसियसको शव गाडिएको स्थान हेर्न भन्दै पेकिङबाट पैदल नै हिँडेर माओ साङ्घाई पुगे। त्यसको लगत्तै उनी आफ्नै गाउँ फर्के र माओले युनाइटेड स्टुडेन्ट्स एसोसिएसन स्थापना गरेर रेडिकल म्यागजिनको प्रकाशनको सुरुवात गरे। त्यही म्यागजिनमा Great Union of the Popular Masses प्रकाशित गरे। त्यो म्यागजिन र माओले कोसिस गरेर प्रकाशित गरेका एक दर्जनभन्दा बढी म्यागजिन र पेपर स्थानीय प्रशासनले बन्द गरिदिएको थियो। त्यही बेलामा माओलाई मातृशोक पर्यो भने अर्कातिर त्यही बेला आफ्ना सबैभन्दा प्रिय शिक्षककी छोरी याङकाई हुईसँग विवाह भयो। त्यसभन्दा पहिले उनले पिताको आग्रहमा एउटा प्राथमिक विद्यालयको हेडमास्टरको जागिर समेत पाएका थिए। सन् 1921मा केही युवा बुद्धिजीवीहरूको पहलमा चिनिया कम्युनिस्ट पार्टीको साङ्घाईमा स्थापना भएको थियो। त्यसको छाङसा शाखा प्रमुखका रूपमा माओले काम गर्न थाले। त्यही वर्ष भएको चिनिया कम्युनिस्ट पार्टीको पहिलो अधिवेशनमा माओले भाग लिए।
माओसेतुङको जीवनी पढ्दा कता कता हामी सबै चाहिँ एउटा गरिब किसान परिवारबाट आएका कम्युनिस्ट नेताहरूलाई त्यसमा कतै कतै आफ्नो पनि प्रतिछाया त्यहाँ भएको जस्तो अथवा माओसेतुङको प्रतिछाया आफूमा भए जस्तो एउटा बडो चाहिँ मिठो अनुभूति चाहिँ हुने गर्छ। किनभने एउटा सामान्य गरिब किसान परिवारको हामी सबैले अब त्यो त गाउँ पनि हेऱ्यौँ, उहाँ जन्मेको घर पनि हेऱ्यौँ होइन, यो सबै चाहिँ स्थिति हेर्दा कसरी एउटा सामान्य किसान परिवारबाट जन्मेको मानिसले पनि देशलाई मात्रै होइन विश्वलाई नै एउटा चाहिँ विचार दिन सक्ने, एउटा चाहिँ तरङ्ग दिन सक्ने हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। भने दोस्रो चाहिँ किनभने कृषि क्रान्ति गर्नुपर्ने देशहरूको हकमा त झन् बढी चाहिँ माओसेतुङ चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। संसारभरिकै किसानहरूको निम्ति, जनवादी क्रान्तिको निम्ति उहाँले खेलेको भूमिका निरन्तर आफ्नो चाहिँ विचारको विकासको निम्ति गरेको सङ्घर्षका धेरै उतार चढावहरू कसरी झेल्नुभयो माओसेतुङले भन्ने कुरा र हामी जीवित अहिलेका समकालीन विश्वका सबै कम्युनिस्ट नेताहरूले पनि कति धेरै उतार चढावहरू जति आउँछन्, पार्टीभित्रका विचारका सङ्घर्षका उतार चढाव हुन् या पार्टी बाहिरको राजनीतिक सङ्घर्ष, सामाजिक सङ्घर्षमा आउने उतार चढावहरू हुन्, तिनलाई झेल्ने एउटा मनोबल, एउटा विचार, एउटा ऊर्जा माओसेतुङबाट प्राप्त हुने गर्छ।
सन् 1923मा आइपुग्दा माओ चिनिया कम्युनिस्ट पार्टीका मुख्य 5 जना कमिसार मध्येका एक बनिसकेका थिए। सन् 1924मा माओ कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी सदस्य तथा प्रचार विभाग प्रमुखका रूपमा छानिए। त्यो बेलाभन्दा पहिले नै रसियन क्रान्तिका नायक लेनिनको सुझावमा विदेशी साम्राज्यवादीहरूलाई परास्त गर्न घरेलु सामन्तवादलाई प्रतिनिधित्व गर्ने कोमिन्ताङसँग तालमेल गर्ने नीति अख्तियार गरिरहेका थिए। सन् 1925मा डाक्टर सन यात सेनको निधन भएपछि कोमिन्ताङ पार्टी प्रमुखमा च्याङकाई सेक छानिएपछि कम्युनिस्टहरू र च्याङकाई सेकका बीचमा विवाद तीव्र भयो। च्याङकाई सेकले धोका दिएपछि देशका विभिन्न भागमा भद्रगोल अवस्था सिर्जना भयो। त्यही बेला सन् 1927मा माओले आफ्नै नेतृत्वमा Revolutionary Army of Workers and Peasants नामक सेना गठन गरे। त्यही सेना नै पछि रेड आर्मीका नामबाट र जनवादी गणतन्त्र चीन बनेपछि पिएलएका रूपमा परिचित भयो। एउटा कम्युनिस्ट पार्टीले स्वतन्त्र पहलमा सेना बनाएको त्यो नै विश्व कम्युनिस्ट आन्दोलनको नयाँ र पहिलो परिघटना थियो। सन् 1930देखि 34को बीचमा माओको पहलमा हुनान र सियाङ प्रान्तमा जनमुक्ति सेनाको गठन र विस्तार व्यापक भयो। झन्डै 2 लाख मिलिसिया र 45,000 नियमित सेना बनाइसकेका थिए माओले त्यति बेला। यो अभियानमा माओलाई सैन्य रणनीतिकार चुतेहले सक्रिय सहयोग गरेका थिए। सन् 1934मा माओले दक्षिण पूर्वी जियाङसी प्रान्तबाट उत्तर पश्चिमी साङसी प्रान्तसम्मको 9600 किलोमिटर लामो लम्बे अभियान लङ मार्च गरेका थिए जनमुक्ति सेनाका साथमा। त्यति बेला चीन जापानी आक्रमणबाट आक्रान्त थियो। देशभित्र च्याङकाई सेकले विश्वासघात गर्दै थियो भने बाह्य रूपमा जापानी आक्रमणबाट देशलाई जोगाइराख्नुपर्ने आवश्यकता थियो। त्यसकै आवश्यकतामा सहरले गाउँ घेर्ने दीर्घकालीन रणनीतिको विकास भएको हो। त्यही बेला विश्व दोस्रो युद्धमा प्रवेश गर्यो। च्याङकाई सेकको सरकारले अमेरिकालाई समर्थन गर्यो। दोस्रो विश्वयुद्ध सकिएपछि पनि अमेरिकाले कम्युनिस्टहरूका विरुद्ध लड्न च्याङकाई सेकलाई सबै प्रकारको सहयोग गरिरह्यो। सन् 1930देखि जीवन पर्यन्त सन् 1976 सेप्टेम्बर 9 सम्म माओ सम्पूर्ण रूपमा चिनिया क्रान्ति र समाजवाद निर्माणमा अविच्छिन्न रूपमा लागि परे।
माओ सेतुङ अन्तर्राष्ट्रिय श्रमजीवी वर्गका एक अत्यन्त महत्त्वपूर्ण नेताको रूपमा हुनुहुन्थ्यो। उहाँले मार्क्सवाद लेनिनवादका सिद्धान्तहरूलाई चिनिया क्रान्तिको व्यवहारमा लागू गर्नुभयो।
उनले जीवनमा निजी प्रयोजनका लागि कुनै पनि उपभोग्य वस्तुको जम्मा गरेनन्। विश्वभरिका माओका आलोचक र विरोधीहरूले समेत माओको निजी कुनै पनि सम्पत्ति वा साधन भएको बताउन सकेका छैनन्। यद्यपि माओको जीवनकालमा 4 जना श्रीमती विवाह गर्नु परेको घटनालाई भने अतिरञ्जनापूर्ण ढङ्गबाट दुष्प्रचार गर्ने काम भएको छ पश्चिमा मिडियाहरूमा। माओको पहिलो विवाह अरेन्ज म्यारेजका रूपमा 14 वर्षको उमेरमा लुई सियुसँग 1907मा भएको थियो, तर परिवारले घोषणा गरिदिएको त्यो विवाहलाई माओले स्वीकार गरेनन्। त्यसभन्दा दुःखद घटना उनकी श्रीमती घोषणा गरिएकी महिलाको सन् 1910मा 21 वर्षको उमेरमा नै निधन भयो। माओको परिवारका हिसाबले दोस्रो, तर उनको वास्तविक विवाह आफ्नै सहपाठी तथा उनको स्कुलका आदर्श शिक्षक जीकी छोरी याङकाई हुईसँग सन् 1920मा भयो। याङकाई हुई र माओकी बहिनीलाई सन् 1930मा सरकारी सेनाले गिरफ्तार गरेर त्यसको केही समयमा नै दुवैजनाको हत्या गरिदियो। यसले माओलाई झन मर्माहत बनायो। याङकाई हुईलाई सरकारी सेनाले गोपनीयता खोल्न चर्को यातना दियो, तर हुईले आफू माओको क्रान्तिकारी स्पिरिटप्रति समर्पित भएको बताउँदै कुनै पनि गोपनीयता भङ्ग गर्न अस्वीकार गरेर मृत्यु रोजिन्। चीनमा याङकाई हुईप्रति निकै ठूलो सम्मान रहेको छ। याङकाई हुईको हत्या भएपछि राजनीतिक कार्यकर्ता ही जिजे हेनसँग तेस्रो विवाह सन् 1931मा भयो। हीसँगको पारिवारिक जीवन दीर्घकालीन बन्न सकेन माओको। सन् 1942मा ही जेजे हेनसँग पारपाचुके गरी कलाकार महिला चियाङचिङसँग विवाह गरे माओले। माओको जीवनकालभर उनी राजनीतिक सहयोगी पनि बनिन्, तर उनले सत्ता र शक्तिको दुरुपयोग गरेको आरोपमा माओको निधन लगत्तै गिरफ्तार भइन् र जेलमा नै सन् 1991 मे 14मा 77 वर्षको उमेरमा निधन भयो चियाङचिङको। चियाङचिङ सहितका 4 जनाको समूहले माओले घोषणा गरेको सांस्कृतिक क्रान्तिका बेला सत्ताको दुरुपयोग गरेर कम्युनिस्ट नेताहरूलाई सताएको आरोप लगाइन्छ। आफ्नो परिवारमा 5 दाजुभाइ र 2 बहिनी रहेका माओका 3वटी श्रीमतीबाट 10 जना बच्चा बच्ची जन्मेका थिए। माओका 2 भाइ र 1 बहिनीको चिनिया क्रान्तिमा नै शहादत भएको थियो। माओले प्रेम विवाह गरेकी श्रीमती याङकाई हुईबाट जन्मेका जेठा छोरा माओ एनिङको सन् 1950मा 28 वर्षको उमेरमा कोरियन युद्धमा ज्यान गुमाए। अर्का छोरा माओ एनकिङले सामान्य राजनीतिक जीवन बिताए। उनको पनि 2007मा निधन भइसकेको छ। याङकाई हुईकै तेस्रा छोरा माओ आनलोङको 4 वर्षको उमेरमा चिनिया गृहयुद्धकै क्रममा निधन भएको थियो।
就是我们将跟苏联的关系这种友谊，应该在一种法律上建立同盟关系。帝国主义在如果准备打我们的时候，我们请好了一个帮手，这个条约。
माओको सम्पूर्ण जीवनकाल नै क्रान्तिको भट्टीमा बित्यो।
माओले चीनमा एउटा पिछडिएको कृषि प्रधान देशमा क्रान्ति कसरी सम्पन्न गर्ने भन्ने एउटा नयाँ मोडेल मात्रै विकास गर्नु भएन कि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरूलाई नयाँ ढङ्गले समाधान गर्ने बाटो पनि देखाउनु भयो। त्यसो भएको हुनाले माओलाई हामी मार्क्स लेनिन पछिको सबभन्दा ठुला विचारक, चिन्तक, क्रान्तिकारी नेताको रूपमा हामी स्वीकार गर्छौँ।
चीनलाई कसरी मुक्त गर्ने र समाजवादलाई कसरी जनताको जीवनको आदर्श व्यवस्था बनाउने भन्नेमा नै माओले जीवनकालभर अध्ययन र अनुसन्धान गरिरहे।
चिनिया समाजको उत्थान, विकास र त्यसको भविष्यको सन्दर्भमा गहिरो विश्लेषण प्रस्तुत गर्नुभयो र चिनिया क्रान्तिका सिद्धान्तहरू उहाँले विकसित गर्नुभयो र चिनिया क्रान्तिका ती सिद्धान्तहरूकै मार्गदर्शनमा उहाँले चीनको नयाँ जनवादी क्रान्तिलाई बडो सफलतापूर्वक सम्पन्न पनि गराउनुभयो।
जसको परिणाम आज पनि संसारभर माओका 10 भागमा प्रकाशित रचनाहरू कालजयी क्रान्तिकारी रचनाका रूपमा प्रसिद्ध छन्। माओले बौद्धिक विलासका लागि नभएर क्रान्तिको आवश्यकता र क्याडरलाई प्रशिक्षित गर्नका लागि दर्जनौं कृतिको रचना गरेका छन्। तीमध्ये 1937मा गुरिल्ला युद्ध व्यवहारबारे, अन्तर्विरोधहरूबारे, 1938मा सशस्त्र युद्धबारे, 1939मा नर्मन बेथुनको सम्झनामा, 1940मा नयाँ जनवादबारे, 1942मा साहित्य र कलाबारे एनान गोष्ठी, 1944मा जनताको सेवा गर र 1945मा पहाड पन्छाउने मूर्ख बुढो मान्छे र सन् 1955मा जनताका अन्तर्विरोध सही ढङ्गले हल गर्ने बारे जस्ता विशेष महत्त्वका कृति तथा क्रान्तिका रणनीति र कार्यनीति हुन्, जुन विश्व कम्युनिस्ट आन्दोलनमा समेत विशेष चर्चामा छन्।
माओजेदुङ भनेको एउटा कृषि प्रधान देशमा पनि समाजवादी क्रान्ति कसरी गर्ने, जनवादी क्रान्ति कसरी गर्ने भन्ने एउटा नयाँ सोच, नयाँ क्रान्तिको अनुभव विश्व सामु अगाडि सार्ने नेता हो।
चीनमा क्रान्ति चलिरहेको बेला कम्युनिस्टहरूले आधार इलाका बनाएको चिङकाङ पहाडकै बारेमा माओले क्रान्ति योद्धाहरूलाई उद्वेलित गर्ने गरी एउटा कविता लेखेका छन्। पहाडका फेदीमा हाम्रा झन्डा र निशानाहरू फरफराउँथे, माथि शिखरमा हाम्रा बिगुल र ढोलकहरू बज्दथे। हजारौं गुणा बलियो शत्रुद्वारा हामीहरू घेरिएका थियौँ, तैपनि हामीहरू निडर र अविचलित नै भइबसेका थियौँ। हाम्रो सुरक्षा फलामे भित्ता सरी नै बलियो थियो, हाम्रो सङ्कल्प पनि किल्ला सरी नै संयुक्त थियो। ख्वाङयाङचेबाट तोपको ठुलो गर्जन के निस्केको थियो, रातारात नै शत्रुको सैन्य अनि भागेर गएको थियो। यो कविता माओको मृत्युपर्यन्त अधिकांश चिनियाहरूलाई अहिले पनि कण्ठस्थ नै छ।
विश्व कम्युनिस्ट आन्दोलनको महान नेता को रूपमा हामीले माओलाई चाहिँ सम्झिनुपर्छ।
यस्ता कालजयी दर्शन, विचार र व्यवस्थाका प्रतिपादक माओको सन् 1976 सेप्टेम्बर 9 मा निधन भयो।
Mao was too ill to attend the funeral.
त्यसको 10 दिनपछि सेप्टेम्बर 18 मा माओको शवलाई सेरामेटिक प्रविधिबाट विश्वचर्चित तियानमेन स्क्वायरको माओ जेदुङ मेमोरियल हलमा आज पर्यन्त राखिएको छ र अहिले माओको शवलाई हेर्न संसारभरिबाट मानिसहरू तियानमेन स्क्वायर आउने गर्दछन्।
瞻仰参观的同志，凭有效证件排队。
आदरणीय दर्शकहरू, तपाईँले भर्खरै हेर्नुभयो माओ सेतुङ को थिए भन्ने। त्यस्ता खालका अभूतपूर्व क्षमताका धनी माओ सेतुङले चिनिया कम्युनिस्ट पार्टीको स्थापना सन् 1921 मा गरेपछि कसरी रणनीति र कार्यनीति तयार गरे र सन् 1921 मा कम्युनिस्ट पार्टीको स्थापना भएपछि 1949 मा आउने बेलासम्ममा झन्डै 30 वर्षमा चीनलाई अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट मात्र मुक्त गरेनन्, विदेशी साम्राज्यवादी शक्तिहरूको हमलाबाट समेत मुक्त गरेर चीनलाई एउटा समाजवादी गणतन्त्रको दिशामा अगाडि बढाए। कस्तो थियो त माओ सेतुङको दीर्घकालीन जनयुद्धको कार्यनीति? ग्रामीण किसान क्रान्तिले सहर घेर्ने क्रान्ति। सन् 1921 अर्थात् लेनिनले रसियन समाजवादी क्रान्ति सम्पन्न गरेको 3 वर्षपछि माओको अगुवाईमा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको हो। पार्टी स्थापनाको एक दशक लगत्तै माओले कम्युनिस्टहरूले सत्ता कब्जा गर्न सेना, संयुक्त मोर्चा र पार्टी अनिवार्य रहेको अवधारणा अघि सार्दै अर्धसामन्ती र अर्ध औपनिवेशिक देशमा गाउँले सहर घेर्ने दीर्घकालीन कृषि क्रान्तिको बाटो लिनुपर्ने प्रस्तावना अघि सारे।
1911 भन्दा पहिले त्यहाँ एउटा सामन्तवादी राजतन्त्रात्मक मुलुक थियो। 1911 पछि एउटा पुँजीवादी गणतन्त्रमा त्यो परिणत भयो र पनि त्यसमा फेरि सामन्तवादका अवशेष युद्ध सरदारहरू कायमै रहे, बहुसङ्ख्यक किसान मजदुर जनता शोषित रहे। त्यसो भएको हुनाले माओ सेतुङको नेतृत्वमा त्यो युद्ध सरदारवादको अन्त्य गर्ने, सामन्तवादको अवशेषलाई अन्त्य गर्ने, पुँजीवादी जनवादी क्रान्ति पुरा गर्ने ढङ्गले 20औँ वर्ष सशस्त्र युद्ध चल्यो। पछि जापानले चाहिँ आक्रमण गरेपछि जापान विरोधी राष्ट्रिय मुक्ति आन्दोलन पनि चल्यो। त्यसै क्रममा 1949मा चीन पूर्ण रूपले मुक्त भएर एउटा नयाँ जनवादी गणतन्त्र स्थापना भयो।
तात्कालीन चीनमा एकातिर घरेलु सामन्तवाद र बाह्य रूपमा जापानी साम्राज्यवादका विरुद्ध भौतिक रूपमा नै आम्ने सामने लडाईँको नेतृत्व माओले गरे। सेना नभएको कम्युनिस्ट पार्टीसँग केही पनि हुन सक्दैन भन्ने माओको मुख्य रणनीतिक अवधारणा थियो।
कम्युनिस्ट विचारको अथवा मार्क्सवादको विकासमा चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ सेतुङको भूमिका चाहिँ गुणात्मक खालको रह्यो। मार्क्सले विचारधाराको एउटा अनुसन्धान गर्ने क्रम, लेनिनले त्यसलाई समग्रमा दोस्रो चरणमा लाने काम र माओ सेतुङले तेस्रो चरणमा लाने काम गरेको हुनाले हामीले समग्र यो हाम्रो सिद्धान्तलाई मार्क्सवाद, लेनिनवाद, माओवाद या विचार भनेर हामीले भनेका छौँ। यसबाट नै माओ सेतुङको भूमिका र महत्त्वबारे हाम्रो धारणा प्रष्ट हुन्छ। दोस्रो, माओले सामन्तवाद साम्राज्यवाद विरोधी नयाँ जनवादी क्रान्ति सफल पार्ने र समाजवादतिर चाहिँ लैजानको निम्ति जस्ता रणनीतिहरूको विकास गरेर त्यसलाई प्रयोग गर्नुभयो, हामीले नेपाल जस्तो एउटा अर्धसामन्ती अर्धवैश्विक देशमा पनि माओका रणनीतिहरूको महत्त्व चाहिँ गुणात्मक छ भनेर हामीले मान्यौँ, त्यसरी नै सिक्यौँ र त्यसलाई सृजनात्मक रूपले नेपाली परिस्थितिमा प्रयोग गर्ने कोसिस पनि हामीले गऱ्यौँ।
त्यसैले उनले चिनिया क्रान्ति सम्पन्न गर्न कम्युनिस्ट पार्टीका अचुक हतियारका रूपमा पार्टी, सेना र संयुक्त मोर्चा निर्माण गरे। यी साधनको सही ढङ्गले निशाना लगाए, जसको परिणाम चीन समाजवादमा बदलियो। मार्क्स एङ्गेल्सले इङ्गित पनि नगरेको तथा रुसमा महान लेनिनले फरक ढङ्गले सहरिया सशस्त्र विद्रोहबाट सत्ता कब्जा गरेको सन्दर्भमा माओले नितान्त मौलिक सिद्धान्त अघि सारेर किसानहरूलाई क्रान्तिको मुख्य शक्तिका रूपमा परिभाषित गरे।
सामन्ती प्रथा चीनमा व्याप्त थियो, अर्धसामन्ती स्थितिमा थियो चीन, र चीनमाथि जापानको कब्जा पनि थियो। अनि एकातिर देशको सामन्तवादलाई समाप्त पार्ने एउटा काम थियो भने अर्कोतिर अब साम्राज्यवादको हस्तक्षेप देशै कब्जा गर्ने हिसाबले भइरहेको थियो। त्यस्तोमा असाध्यै पिछडिएको अब किसान भनेको सङ्गठित गर्न सबभन्दा गाह्रो हो। मजदुरलाई सङ्गठित गर्न सजिलो छ, कारखाना कारखानामा भेटिन्छ, तर किसान त छरपष्ट हुन्छ, गाउँमा हुन्छ। गाउँको किसानलाई उठाएर क्रान्ति गर्नु भनेको साधारण कुरा छैन। त्यो बाटो चाहिँ उहाँले देखाउनु भयो। युद्ध लडेर जापान जस्तो अति नै साधन सम्पन्न, स्रोत सम्पन्न देशसँग चाहिँ लडेर जित्नु भनेको साधारण कुरा थिएन। अब त्यो क्रान्ति गरेर उहाँले देखाउनु भयो र त्यो क्रान्ति सफल पनि भयो र त्यो क्रान्तिले विश्वमै हलचल मचायो। त्यस्तो क्रान्तिको अगुवाको रूपमा, त्यो क्रान्तिको बाटो देखाउने, मौलिक ढङ्गले एउटा नयाँ क्रान्तिको बाटो देखाउने अगुवाको रूपमा हामीहरूले चाहिँ माओ सेतुङलाई सम्झनुपर्छ।
दोस्रो विश्वयुद्धको भद्रगोल अवस्थालाई देशीय सामन्तवाद र विदेशी साम्राज्यवादका विरुद्धको लडाइँमा बदले माओले। क्रान्तिका धेरै आरोह अवरोह पार गर्दै विश्वलाई नै चकित पार्ने लम्बी सैनिक अभियान चलाएर सन् 1949 अक्टोबर 1 मा चीनलाई जनवादी गणतन्त्र घोषणा गर्न सफल भए माओ।
On that day, we were asked to go to Tiananmen Square.
त पछिल्लो चरणमा मार्क्सवाद लेनिनवादलाई समृद्ध गर्दै त्यसलाई चाहिँ थप व्याख्या विश्लेषण गर्दै परिस्थिति सापेक्ष चिनिया समाजमा मार्क्सवाद लेनिनवादलाई माओले चाहिँ लागू गर्ने, ठिक ढङ्गले लागू गर्ने र त्यसलाई सफलताको शिखरमा पुर्याउने काम माओले गर्नुभयो।
त्यसदेखि यता चीनले कहिल्यै पछि फर्केर सोच्नु परेको छैन। यस्तो कालजयी क्रान्तिका प्रणेता माओ सेतुङले चीनमा मात्र होइन विश्वभरिका कम्युनिस्टहरूलाई नयाँ दर्शन र ऊर्जा प्रदान गरे।
एउटा चाहिँ समग्र क्रान्ति पुरा गर्ने, केवल चिनिया कम्युनिस्ट पार्टीले गरेको चीनको क्रान्ति मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ क्रान्ति ल्याउने काम गरे। त्यसकारणले उनको चाहिँ योगदान उनको समयमा महत्त्वपूर्ण योगदान विश्व कम्युनिस्ट आन्दोलनमा रह्यो र त्यसपछि विश्व कम्युनिस्ट आन्दोलनमा माओ जत्तिकै लिडर्सहरूको अहिलेसम्म चाहिँ जन्म हुन सकेको छैन।
कम्युनिस्टहरूले क्रान्ति गर्न जति सजिलो छ त्यसलाई जोगाउन त्यसभन्दा कैयौँ गुणा कठिन छ भन्ने कुरा विश्व कम्युनिस्ट आन्दोलनको इतिहासले बताउँछ। तर चीनमा थुप्रै आरोह अवरोहका बावजुद पनि माओका सबै उत्तराधिकारीहरूले कम्युनिस्ट पार्टी, समाजवादी देश र देशको विकासलाई सर्वोत्तम रूपमा अगाडि बढाएर विश्वभरिका कम्युनिस्टहरूको शिर ठाडो पार्ने काम गरेका छन्। देशको व्यवस्थित विकासका लागि अध्यक्ष माओले सन् 1953 मा पहिलो पञ्चवर्षीय योजना लागू गरे।
यो
मार्क्सवाद लेनिनवादलाई उहाँले राम्रोसँग आत्मसात गर्नुभयो, पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि अब मार्क्सवाद लेनिनवादलाई चीनको विशिष्ट परिस्थितिमा, चीनको धरतीमा उहाँले कार्यान्वयन गर्नुभयो र भन्नुहोस् त्यही कार्यान्वयनका बिचबाट विश्व परिस्थितिमा एउटा माओवादको पनि जन्म हुन पुग्यो।
सन् 1957मा माओले कम्युनिस्ट पार्टीभित्र हुर्कन थालेको तानाशाही प्रवृत्तिका विरुद्ध प्रहार गर्दै सयौं फूल फुल्न देऊ भन्ने अभियान चलाए। सन् 1958मा माओले महान छलाङ अभियान चलाए, जसको उद्देश्य पार्टी र सरकारमा रहेका दक्षिणपन्थीहरूलाई कमजोर बनाउनु थियो। तर त्यसमा माओ पूर्ण सफल हुन सकेनन्। पार्टी केन्द्रमा लामो समय माओ अल्पमतमा समेत परे।
समाजवादको प्रयोग, निर्माण र विकासको सन्दर्भमा माओले जे जे गर्नुभयो ती सबै जस्ताको तस्तै सही छन् भनेर सोच्नु चाहिँ अहिले आएर फर्केर हेर्दा त्यसलाई पनि हामीले केही न केही क्रिटिकल भएर हेर्नुपर्छ। खास गरिकन सांस्कृतिक क्रान्तिताका भएका घटनाक्रमहरू पार्टीभित्रका, पार्टी बाहिरका, समाजका, यी सबैको चाहिँ फेरि पुनर्समीक्षा गर्नु आवश्यक छ भन्ने पनि हामीलाई लागेको छ। तर यो समीक्षा गर्नुको अर्थ माओ सेतुङको चाहिँ कम्युनिस्ट आन्दोलनको विश्वव्यापी कम्युनिस्ट आन्दोलनको विकासमा, विचारधाराको विकासमा उहाँले खेलेको भूमिका चाहिँ कुनै अर्थमा पनि न्यूनीकरण हुन सक्दैन।
सन् 1965मा आइपुग्दा चिनिया कम्युनिस्ट पार्टीभित्र दक्षिणपन्थीहरूको हाबी भएको तथा पार्टी बुर्जुवाकरण हुन थालेको चिन्ताका साथ माओले सर्वहारा सांस्कृतिक क्रान्ति चलाए।
Schools of thought to contend in science.
माओ महान क्रान्तिकारी नै उहाँ हुनुहुन्थ्यो। त्यस क्रममा उहाँले नयाँ जनवादी क्रान्तिको मोडेल जुन विकास गर्नुभयो, दीर्घकालीन जनयुद्धको बाटो विकास गर्नुभयो र त्यस क्रममा क्रान्तिपछि प्रतिक्रान्ति रोक्नको निम्ति महान सर्वहारा सांस्कृतिक क्रान्तिको जुन अवधारणा अगाडि सार्नुभयो, यो चाहिँ मार्क्सवादमा महत्त्वपूर्ण नयाँ मौलिक योगदान हो भन्ने चाहिँ हामीलाई लाग्छ। त्यस क्रममा सांस्कृतिक क्रान्तिका दौरानमा केही कमी कमजोरीहरू भए भने पछिल्लो चरणमा त्यहाँ मूल्याङ्कन हुने गरेको छ, त्यो आफ्नो ठाउँमा रहला, केही त्रुटिहरू भएका हुन पनि सक्छन्। तर मूल रूपमा एकचोटि क्रान्ति भइसकेपछि त्यसलाई निरन्तर ढङ्गले अगाडि नबढाउने हो भने त्यहाँ एउटा नयाँ शोषक वर्ग पैदा हुने र क्रान्तिलाई पछाडि धकेल्ने खतरा हुन्छ। त्यसैले श्रमजीवी वर्गको नेतृत्वमा क्रान्तिलाई निरन्तर ढङ्गले अगाडि बढाइराख्नुपर्छ भन्ने मान्यता, जसलाई महान सर्वहारा सांस्कृतिक क्रान्ति भनियो, त्यो अवधारणा मूल रूपमा ठिक छ भन्ने मलाई लाग्छ र त्यसलाई लागू गर्ने क्रममा केही कमी कमजोरी भएका हुन सक्छन्, त्यसको चाहिँ फेरि हामीले वस्तुनिष्ठ मूल्याङ्कन गर्नुपर्छ।
सांस्कृतिक क्रान्तिको मुख्य नारा, ठूला अक्षरका पोस्टर, महान आलोचना र महान बहसले नयाँ तरङ्ग ल्यायो। भ्रष्ट अधिकारीहरू त्राहिमाम बने। सर्वसाधारण जनता समेत सडकमा उत्रेर माओको पक्षमा तथा भ्रष्ट अधिकारीहरूको विरुद्ध प्रदर्शन समेत गर्न थाले।
कल्चरल रेभोल्युसनले खतम पार्यो भन्ने होइन। कल्चरल रेभोल्युसनको थ्योरी म त करेक्ट नै भन्छु। त्यहाँ यति ज्यादतीहरू पनि भयो, माओले गरेर त भएन नि। जस्तो कि एउटा म त्यहीँमा भएको बेलामा कल्चरल रेभोल्युसन भएपछि त विदेशीहरू सबलाई धपा कोही थिएन, मलाई फेरि हेर्न नै बोलाएको थियो त्यो बेला। म चाहिँ त्यहाँ गएको थिएँ 1966तिर कल्चरल रेभोल्युसन उग्र रूपले चलेको थियो। म गएको 1971 हो, 5 वर्षपछि। अनि एक हेर्दै जाँदा यो चाइनाको समर प्यालेस जाँदा लाइन जम्मै बुद्धको मूर्ति छ, जम्मै नाक भाँचिएको, त्यहाँ सिमेन्टले प्लास्टर गरेर मिलाइराखे। पचासौँ बुद्धको फिगर त्यो एक एकवटा इँटामा हाम्रो यहाँ कृष्ण मन्दिरमा जम्मै राखे जस्तै त्यति गरेको थियो। यो के भएको भनेर सोद्धा उनीहरूलाई नै कल्चरल रेभोल्युसन भयो। अनि त्यहाँको चिङ्गुवा युनिभर्सिटीका मान्छेहरू स्टुडेन्टहरू आयो र जुलुस आएर कामरेड माओले हामीलाई रिलिजन भनेको काम लाग्दैन भनेको छु भनेर बुद्धको नाक सब फोडिदियो।
कम्युनिस्टहरूले जनताको हितभन्दा अन्य छुट्टै राजनीतिक उद्देश्य हुँदैन र कोही पनि पार्टी सदस्यहरूले आफूलाई जनताभन्दा माथि राख्नु हुँदैन भन्ने माओको सांस्कृतिक क्रान्तिकालीन मुख्य नारा थियो।
चिनिया सांस्कृतिक क्रान्तिबारे पुँजीवादीहरूले छरेको भ्रमहरू त टड्डै छ। उनीहरूले सांस्कृतिक क्रान्तिलाई ज्यादै विकृत होइन, अब यो मान्छेहरू मार्ने, मान्छेहरूलाई मन्दिरहरू जलाउने त्यस्तो खालको एउटा मुभमेन्टको रूपमा लिएको छ। तर चीनको सांस्कृतिक क्रान्तिको महत्त्व चाहिँ छुट्टै छ मेरो विचारमा। महत्त्व केमा छ त भनेदेखि अब क्रान्ति भयो, क्रान्ति भएर राजनीतिक परिवर्तन भयो, तर मान्छेहरूको संस्कारमा, मान्छेहरूको बानी व्यवहारमा, आचरणमा परिवर्तन भएन। उसको त कुरै छोडिदिउँ, सर्वसाधारण जनताको त कुरै छोडिदिउँ, नेताहरूकै आचरणमा परिवर्तन भएन, जसले गर्दाखेरि व्यवस्था नयाँ, नेता पुरानै पुरानै जस्तो भयो। जस्तो नेपालमा अहिले देखा परिरहेछ नि, त्यस्तो त्यहाँ पनि भएको हो। अनि बदलिएको राजनीतिक प्रणाली, नबदलिएका नेताहरूको समस्या चीनमा भयो। त्यसकारणले यदि हामीहरूले राजनीतिक परिवर्तन गऱ्यौँ तर आर्थिक क्रान्ति गरेनौँ र सांस्कृतिक क्रान्ति गरेनौँ भनेदेखि रुसमा जे भयो त्यो कुरा चीनमा पनि हुनसक्छ। रुसमा पनि त क्रान्ति विफल भएको कारण त्यही थियो, आर्थिक क्रान्ति भयो त्यहाँ, सांस्कृतिक क्रान्ति भएन। अनि मान्छेको सोच्ने ढङ्ग पुरानै, समाजवादी मान्छे पैदा भएन, व्यक्तिवादी पुँजीवादी मान्छे पैदा भएको छ। आफूलाई केन्द्र बनाएर हेर्ने, नाफालाई केन्द्र बनाएर हेर्ने त्यस्तो मान्छे पैदा भइरहेछ। समुदायलाई प्रधान बनाउने, समुदायको हितमै मेरो हित छ भनेर भन्ने मान्छे पो समाजवादी मान्छे हो। समाजवादी मान्छे पैदा गरिएन भनेदेखि चाहिँ त्यो खालि व्यवस्था मात्रै परिवर्तनले क्रान्ति दिगो हुँदो रहेछ भन्ने कोणबाट सांस्कृतिक क्रान्ति भएको हो। त्यसकारणले केही ज्यादतीहरू भए त्यहाँ, नभएको छैनन्। अब नेताहरूलाई त्यो गदाको टोपी लगाएर घुमाउने कामहरू पनि भयो, एकादवटा मन्दिरहरू पनि तोडिए, तर अब ठुल्ठुलो त्यस्तो खालको कुरा गर्दाखेरि केही अतिहरू हुन्छन्, जहाँ पनि भएको देखिन्छ, खालि त्यहाँको मात्र होइन, फ्रान्समा क्रान्ति हुँदाखेरि पनि भएको देखिन्छ, बेलायतमा गौरवमय क्रान्ति हुँदाखेरि अतिहरू जहाँ पनि हुन्छन्। तर त्यो सानो टुक्रालाई लिएर होललाई नै बदनाम गर्नु हुँदैन। मैले हेर्दाखेरि त सांस्कृतिक क्रान्तिको महत्त्व चाहिँ केमा थियो त भने समाजवादी मान्छे तयार पार्ने हिसाबले, समाजवादी चेत, समाजवादी सोच, विचार, आचरण भएको मान्छे तयार पार्ने, त्यो पहिला पार्टीमा तयार पार्ने अनि जनतामा तयार पार्ने हिसाबले त्यो क्रान्ति भएको थियो।
सन् 1966 मे 16 को सांस्कृतिक क्रान्ति सम्बन्धी निर्देशनमा सांस्कृतिक क्रान्तिको कार्यभार भनेको पुरानो शैक्षिक प्रणाली, शैक्षिक दर्शन र विधिमा सुधार गर्नु हो भनिएको थियो। तर सांस्कृतिक क्रान्तिका अभियन्ताहरूले पद र माओको नामको दुरुपयोग गरेर थुप्रै ज्यादती गरेको भन्ने कुरा सधैँभर आलोचनाको विषय बनेको छ।
तर महान व्यक्तित्वहरूका कमी कमजोरी सहायक हुन्, उहाँहरूका गुण पक्ष नै प्रधान हुन्। जस्तै अब चन्द्रमामा पनि दाग छ भन्ने गरिन्छ, त्यसरी चन्द्रमाको दाग छ भनेर चन्द्रमा अँध्यारो छ, कालो छ भन्ने कुरा त आउनु, चन्द्रमा त उज्यालै हुन्छ। त्यसैले माओकै कमी कमजोरी छन् भन्नुको अर्थ माओ चाहिँ गलत हुनुहुन्थ्यो भन्ने अर्थ चाहिँ निस्कँदैन।
सर्वहारा सांस्कृतिक क्रान्ति त मूलत सही नै हो। अब हरेक क्रान्तिमा थोरै, हरेक चिजमा थोरै कमी कमजोरी त हुन्छन्। कमी कमजोरी अब सैद्धान्तिक अर्थमा कमी कमजोरी होइन, त्यसको प्रयोग गर्ने सिलसिलामा अब केही कमी कमजोरीहरू त्यहाँ रहेका छन्। नेगेटिभ पाटो मैले त्यसरी देख्दिनँ भन्नुहोस्। नेगेटिभ पाटोको कुरा के हुनुहुन्छ भनेदेखि नेगेटिभ पाटो बढाउँदाखेरि यो बेलामा तपाईँको चाहिँ के हो भनेदेखि मार्क्सवाद, लेनिनवाद, माओवादप्रति प्रहार गर्ने चिन्तन बढिराखेको छ। गऱ्यो भन्नु होइन, प्रहार गर्ने चिन्तन त बढिराखेको हुनाले माओमा नेगेटिभ अथवा नकारात्मक बढी हेर्न खोज्छन् मान्छेले। त्यस कारणले चाहिँ के भनेदेखि थ्योरीको सिद्धान्तको स्तरमा सकारात्मक छ। अब व्यावहारिक जीवनमा त कमी कमजोरी त भइहाल्छ नि त भन्नुहोस् त। व्यावहारिक जीवनमा कमी कमजोरी हुने कुरा अब को बच्छ र भन्नुहोस्, कमी कमजोरीबाट त को बच्छ र? माओ पनि बच्ने कुरा आएन। तर सिद्धान्तका रूपमा चाहिँ नि उहाँहरूको एउटा मार्क्सवाद लेनिनवादलाई एउटा माओवादको स्तरमा चाहिँ जहाँ उठाउनु भयो, अब त्यहाँ पनि कमजोरी खोज्ने कुरो आएन।
त्यतिबेला माओ आफै शारीरिक रूपले अशक्त भएकाले उनले सबै स्थानमा ध्यान दिन सकेनन्। झन्डै 10 वर्षसम्म चलेको सांस्कृतिक क्रान्तिले विश्वभरि नै चर्चा पाइरह्यो। अमेरिकी साम्राज्यवादलाई कागजी बाघको संज्ञा दिएका माओले सन् 1972मा अमेरिकासँग दौत्य सम्बन्ध समेत कायम गरेर कूटनैतिक क्षेत्रमा नयाँ तरङ्ग ल्याएका थिए। सन् 1972मा तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनलाई माओले बेजिङमा स्वागत गरे। रमाइलो घटना के छ भने राष्ट्रपति निक्सन सिधै बेजिङ नआएर माओको वरिपरि घेरिएकाहरूले थाहा नपाउन् भनेर रिचर्ड निक्सन पहिले श्रीलङ्काको राजधानी कोलम्बो गएर त्यसपछि मात्र बेजिङ गएका थिए। यो सबै तारतम्य माओका अनन्य सहयोगी तथा प्रधानमन्त्री चाउ एन लाईले मिलाएका थिए। त्यसयता अमेरिका र चीन दुई प्रतिस्पर्धीका रूपमा सहकार्य गर्न बाध्य भएका छन्।
The outcome was an historic agreement called the Shanghai Communique.
Communique which we have issued today will make headlines around the world tomorrow.
这个公报啊，将是明天全世界的头号新闻。
But what we have said in that communique is not nearly as important as what we will do.
सन् 1976मा माओको निधन भएपछि सांस्कृतिक क्रान्ति अवरुद्ध भयो। उनकी श्रीमती चियाङ चिङ सहितका केही नेताहरू पक्राउ परे। त्यस लगत्तै उपराष्ट्रपतिका रूपमा रहेका ह्वाकोफेङ राष्ट्रप्रमुख बने। तर संशोधनवादी भनिएका देङ स्याओपिङ नै मुख्य उत्तराधिकारी थिए। देङले देशलाई आर्थिक क्रान्तिको बाटोमा डोर्याए।
कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्तिलाई अगाडि बढाउने क्रममा 1956 पछि समाजवादी रूपान्तरणको प्रक्रिया अगाडि बढ्यो। त्यस बिचमा महत्त्वपूर्ण प्रगति भए। 1949देखि 75-76सम्म जुन ढङ्गको प्रगति भयो 25 वर्षमा, त्यो पनि एउटा विस्मयकारी प्रकृतिकै थियो। तर त्यति बेला माओको देहान्त भइसकेपछि फेरि अर्को एउटा बहस चल्यो, क्रान्ति एउटा उपरी संरचनामा मात्रै गरेर पुग्दैन, आर्थिक आधारमा पनि क्रान्ति ल्याउनुपर्छ, उत्पादक शक्तिको पनि विकास गर्नुपर्छ भन्ने मान्यता पछि देङ स्याओपिङहरूले अगाडि बढाए र 1978 पछि चाहिँ बढी आर्थिक क्रान्ति आर्थिक आधारमा रूपान्तरण गर्ने कुरामा बढी जोड दियो र पछिल्लो चरणमा चाहिँ फेरि आर्थिक क्रान्तिमा पनि चीन एउटा अग्रपङ्क्तिमा अगाडि आएको छ।
माओको निधन लगत्तै ह्वाकोफेङ राष्ट्रप्रमुख भए पनि त्यसको केही समयपछि देङ स्याओपिङ राष्ट्रप्रमुख रहे। सन् 1978देखि 1993सम्म राष्ट्रप्रमुखका रूपमा काम गरेपछि देङले आफ्नो जीवनकालमा नै अर्को पुस्तालाई सत्ता हस्तान्तरण गरेर जियाङ जमिनलाई राष्ट्रपतिका रूपमा अघि सारे। उनले पर्दा पछाडिबाट वैचारिक र सामरिक नेतृत्व गर्दै चीनलाई चिनिया विशेषताको समाजवाद निर्माणको महान दिशामा अगाडि बढाए। त्यसयता चीनको अनुहार नै नयाँ ढङ्गले बदलियो, तर कम्युनिस्ट पार्टी र माओको योगदान र नाममा कसैले पनि नाक खुम्च्याएनन्। आदरणीय दर्शकहरू, अहिलेसम्म तपाईँले हेर्नुभयो माओसेतुङको क्रान्तिको रणनीति र कार्यनीति सम्बन्धी योजना। अब हेरौँ सन् 1976मा माओसेतुङको निधन भइसकेपछि आजसम्मको विश्वमा चीनको अवस्था कस्तो छ। 1976 पछि झन्डै 4 जना राष्ट्रपतिहरूले शासन गरेका छन्, ह्वाकोफेङ, जियाङ जमिन, हु जिन्ताओ र अहिले भर्खरै नयाँ राष्ट्रपतिको मनोनयनको तयारी समेत भइरहेको छ। यस्तो अवस्थामा चीनले विकास कस्तो गरेको छ र चिनिया जनताका नजरमा माओलाई कसरी हेरिन्छ र माओप्रति आज सबभन्दा ठुलो सम्मान बढेको छ। सन् 1990मा विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुग्यो, सोभियत सङ्घ विघटन भइसक्यो भनेको परिस्थितिमा समेत पनि चिनिया कम्युनिस्ट पार्टीले सफलतापूर्वक आफ्नो पार्टी सञ्चालनदेखि देशलाई सञ्चालन अगाडि बढाएको छ। त्यो माओसेतुङको एस्पिरेसनमा, माओसेतुङको उद्देश्यमा र माओसेतुङको चाहना अनुसारै आज सबभन्दा बढी माओलाई सम्मान गर्दै चिनिया कम्युनिस्ट पार्टी आधुनिकीकरण भएको छ र आधुनिक ढङ्गबाट अगाडि बढेको छ। यस्तो परिस्थितिबाट नेपालका कम्युनिस्टहरूले पनि शिक्षा लिन सके भने तपाईँ हामी सबैलाई फाइदा हुनेछ। सांस्कृतिक क्रान्तिकालमा झन्डै तहस नहस भएर सोभियत सङ्घको भन्दा दर्दनाक रूपले विघटन हुन सक्ने खतरा रहेको देश चीनलाई माओप्रतिको उच्च सम्मान गर्दै देङ स्याओपिङले सम्हाले।
अब एउटा कुरा चाहिँ चिनिया जनताले र चिनिया कम्युनिस्ट पार्टीले पनि भन्ने गरेको कुरा मलाई के महत्त्वपूर्ण लाग्छ भने अहिले जे आर्थिक विकासको एउटा प्रक्रिया तीव्र भएको छ त्यसको जग चाहिँ माओ सेतुङले हालेको हो। चिनिया समाजमा एउटा सिस्टम, एउटा अनुशासन, एउटा संस्कृति, एउटा विचारको जग र आर्थिक विकासको निम्ति आवश्यक पूर्वाधारको जग माओ सेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले बसाउँदैन थियो भने अहिले चाहिँ जुन तीव्र विकासको कुरा गरिएको छ त्यो सम्भव थिएन। यो चिनिया जनताले पनि भन्छन्, चिनिया कम्युनिस्ट पार्टीले पनि भन्छन्। त्यसकारण अहिलेको विकासले माओ सेतुङको चाहिँ योगदानको महत्त्वलाई घटाउँदैन, बरु बढाउँछ नै।
यद्यपि देङ माओका जीवनकालमा धेरै पटक कारवाही पर्ने र अपदस्थ हुने समेत गरेका नेता हुन्। माओको उदारताका कारण देङहरूमाथि त्यति ठुलो कठोर कारवाही भएन, तर देङले प्रतिशोध स्वरूप माओकी श्रीमतीसहित 4 जनालाई गिरफ्तार गरेपछि धेरै क्रान्तिकारीहरू हतोत्साही भए। माओको निधनको केही समय लगत्तै माओका निजी सचिवले आत्महत्या गरे। यो माओ इतर चीनको नकारात्मक पाटो हो। यद्यपि देङले आफूलाई छिट्टै नै सच्याए। देङ स्याओपिङले सन् 1978 देखि 1993 सम्म 15 वर्ष शासन गरे। त्यसभन्दा अघि माओको निधन लगत्तै करिब 2 वर्ष हुआको फेङ राष्ट्र प्रमुख भएका थिए।
समाजवादकै ब्यानरभित्र त्यो संसारभरिका कम्युनिस्टहरूले नयाँ सिराबाट अध्ययन गर्नुपर्ने विषय हो। म प्रधानमन्त्रीको रूपमा चीनमा जाँदा पनि र पछि फेरि अध्ययनको सन्दर्भमा पुरै चीनको चाहिँ समाजको या विभिन्न ठाउँको सरकारको विकास निर्माणको अध्ययन गर्ने सन्दर्भमा जाँदा पनि मैले धेरै चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग, बुद्धिजीवीहरूसँग पनि कुराकानी गरेँ र त्यो सबै चाहिँ कुराकानी गर्दा हामीले के भन्यौँ भने चीनको चाहिँ अनुभव अध्ययन गर्न लायक छ। हामी हाम्रो पार्टीमा यो कुरालाई छलफल गर्छौँ र समाजवाद निर्माणको नयाँ चाहिँ जुन अवधारणा आएको छ, खास गरी देङ स्याओपिङले विकास गरेको अवधारणा, किनकि अहिलेको आर्थिक विकासको चाहिँ एउटा तीव्रता जो छ त्यसको जन्मदाता देङ स्याओपिङलाई मानिएको छ। त्यो बारेमा विगतको हाम्रो धारणा अलि बढी यान्त्रिक भयो, हामी अलि बढी सङ्कीर्णताको कोणबाट हेऱ्यौँ। सकारात्मक चिजहरूलाई सकारात्मक ढङ्गले अध्ययन गर्नुभन्दा पनि सम्पूर्ण रूपले नकारात्मक हेर्ने एउटा ट्रेन्ड चाहिँ डगमेटिक भनेर भन्न सकिन्छ अथवा यान्त्रिक मेकानिकल भन्न सकिन्छ। त्यस्तो ट्रेन्ड माओवादी आन्दोलनभित्र हुर्केर आयो केही समयदेखि। केही पार्टीहरूले त्यसलाई अझ बढी चाहिँ हावा दिने काम पनि गरे। अहिले चाहिँ हामी त्यो चीनको चाहिँ समाजवाद निर्माणको अनुभवलाई सकारात्मक दृष्टिकोणले र आलोचनात्मक दृष्टिकोणले पनि अध्ययन गरेर त्यसका राम्रा कुराहरूबाट सिक्नुपर्छ भन्नेमा हामी छौँ।
त्यस यता जियाङ जमिन र हु जिन्ताओले चीनको र चिनिया र कम्युनिस्ट पार्टीको नेतृत्व गरेका छन्।
中央总书记、国家主席、中央军委主席胡锦涛和江泽民、吴邦国、温家宝加。
त्यसभन्दा ठुलो कुरा चीन अहिले विश्व महाशक्ति बनेको छ।
यसैले विभिन्न चरणमा चीनको विकासको मूल्याङ्कन गर्नुपर्छ र त्यसरी हेर्दाखेरि प्रत्येक देशको क्रान्तिको मोडेल त्यही देशका जनताले, त्यही देशको पार्टीले तय गर्ने हो। यसरी हेर्दा मूल रूपमा चीन जुन ढङ्गले अगाडि बढेको छ त्यो चाहिँ एउटा विश्वकै निम्ति एउटा प्रेरणादायी छ भन्ने मलाई लाग्छ।
संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश, सबैभन्दा बढी सैन्य शक्ति भएको देश,
迈出了新的步伐。
सबैभन्दा ठुलो राजधानी सहर बेजिङ भएको देश, सबैभन्दा ठुलो जनघनत्वको भूगोल भएको देश र विश्वको दोस्रो आर्थिक महाशक्तिको देशका रूपमा चीन स्थापित भएको छ। चीनको पछिल्लो समय विकास गरेको सैन्य तथा प्रविधिको विकासले बाँकी विश्वलाई नतमस्तक बनाएको छ। सन् 2009 को अक्टोबर क्रान्ति दिवसको अवसरमा चीनले प्रदर्शन गरेको सैन्य क्षमताबाट विश्व नै तर्सित बन्न थालेको छ।
今天，中华人民共和国成立60周年的庄严时刻，这支军队将在雄壮的千人军乐团奏响了欢快的迎宾曲。
立60周年大会现在开始。鸣礼炮。
院校为人民海军的转型建设输送了大批优秀人才，为海军战斗力建设提供了有力的智力和技术支持。经过60年建设，人民海军发展成为由水面舰艇、潜艇、航空兵、岸。
防和陆战力量等组成的综合性军种。
深海大洋中留下人民海军一道道闪光的航迹。
由海军某陆战旅组成的海军陆战队方队，迈着雄壮的步伐向我们走来。海军陆战队是一支由多兵种合成，具有陆地
加油！
无缝链接，可在强电磁干扰下完成信息搜集传输。
红旗7B 防空导弹方队来自南京军区某集团军防空团，该装备是我国自主研制生产的最新式。而至。
广场上空的是多机编队的领队机梯队，带队长机是空警2000预警机，担任护卫任务的是被誉为空中仪仗队的81飞行表演队。这是我军空中预警机首次公开。
作战能力。
देशका सबै नागरिकलाई अनिवार्य शिक्षा र रोजगारीको ग्यारेन्टी गर्ने माओले सन् 1949 मा निर्माण गरेको कम्युनिस्ट देश नै चीन हो। आज चीनमा गगनचुम्बी भवन, फराकिला सडक, देशभर रेलवे लाइनको जालो, संसारभर हवाई सम्बन्ध तथा विज्ञान र प्रविधिको चमत्कारिक विकासले संसारलाई नतमस्तक बनाएको छ। सन् 1949 देखि 76 सम्मको अवधिमा चीनको अधिकांश सहर र ग्रामीण क्षेत्रमा विकासका आधारभूत संरचना बनिसकेका थिए।
विश्वकै सबभन्दा ठुलो एउटा अर्ध औपनिवेशिक देशका रूपमा जो रहेको थियो, त्यो देशलाई नयाँ जनवाद हुँदै समाजवादतर्फ रूपान्तरित पनि गर्नुभयो र चीनलाई एउटा आधुनिक समाजवादी समाजका रूपमा, समाजवादी मुलुकका रूपमा निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण पूर्वाधारहरू निर्माण गर्नुभयो।
अनिवार्य शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था थियो। योग्यता अनुसारको काम, आवश्यकता अनुसारको दामको व्यवस्था थियो। धनी र गरिबका बीचमा त्यति ठुलो अन्तर थिएन। तर देङ स्याओपिङले आर्थिक उदारीकरणको बाटो समातेपछि निजी सम्पत्तिप्रतिको आसक्ति बढ्न थाल्यो। पछिल्लो समय त विश्व बजारकै लागि चीन खुला समेत बन्यो, जसले गर्दा समाजवादी श्रमको पुँजीवादी उपयोगका कारण नै चीनले यति छिटो विश्वलाई चकित पार्ने प्रगति र विकास गर्न सम्भव भएको हो।
समाजवादी क्रान्ति गरे पछाडि राजनीति मात्र बदलेर पुग्दैन, अर्थतन्त्र पनि बदलिनुपर्छ। अर्थतन्त्रले जनतालाई चाहिँ परिवर्तनको अनुभूति दिन्छ। संस्कृति पनि बदल्नुपर्छ, जनतालाई बल्ल चाहिँ नयाँ मान्छेहरू नि पैदा भएको अनुभूति हुन्छ। पुरानै खालको नेता, पुरानै खालको कार्यकर्ता, आचरण पुरानै, व्यवहार पुरानै, जीवनशैली पुरानै हुँदाखेरि चाहिँ क्रान्तिको अनुभूति हुँदैन भन्ने कोणबाट यो क्रान्ति भएको।
विशेष गरी देङ स्याओपिङको अगुवाईमा सुरु भएको आर्थिक विकासको मोडेल र राष्ट्रिय प्रगतिका लागि चिनिया विशेषता अनुसारको समाजवादको मोडेलका रूपमा व्याख्या गरियो। सन् 80को दशकमा आइपुग्दा कम्युन मोडेलबाट उत्पादन प्रतिस्पर्धाको मोडेलमा रूपान्तरण गरियो। देङ स्याओपिङको शासनको अन्त्यतिर आइपुग्दा चिनिया कम्युनिस्ट पार्टीले एकजना व्यक्ति दुई कार्यकाल अर्थात् 10 वर्षभन्दा बढी राष्ट्रपति र पार्टी महासचिव नहुने निर्णय गर्यो। त्यसयता नेतृत्व हस्तान्तरणको सहज प्रक्रिया सुरु भएको छ। चीनमा अहिले शासन व्यवस्थाको फरक शैली अभ्यास गरिएको छ। व्यवस्थापिकाका रूपमा 5 वर्षका कार्यकालको लागि राष्ट्रिय जनकङ्ग्रेस, जहाँ कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका 235 जना सदस्यसहित 2213 प्रतिनिधि रहन्छन्। हरेक वर्षको मार्च महिनाको दोस्रो हप्ता यसको पूर्ण बैठक बस्दछ। राष्ट्र प्रमुख तथा कार्यकारी प्रमुखका रूपमा राष्ट्रपति तथा पार्टी महासचिव रहन्छन्। कार्यपालिकाका रूपमा प्रधानमन्त्री, 4 जना उपप्रधानमन्त्री, 5 जना स्टेट काउन्सिलर, 28 जना मन्त्री र 50 जना जति अरू राज्य तथा उपमन्त्री रहन्छन्। न्यायपालिकाका रूपमा थुप्रै जनअदालतहरू रहेका छन्। केन्द्रीय सरकार, प्रोभिन्स, नगरपालिका र स्वायत्त रिजन, प्रिफेक्चर वा नगर, काउन्टी र गाउँ सरकारका रूपमा सरकारले काम गर्दछ। चीनको शासन व्यवस्थाको बागडोर 235 सदस्यीय केन्द्रीय समिति तथा 167 जना वैकल्पिक केन्द्रीय सदस्य रहेको मुख्य बडीले गर्दछ, जहाँ 9 सदस्यीय हाइकमान्ड स्थायी समिति र 25 सदस्यीय पोलिट ब्युरोले कार्यकारी काम गर्दछ भने व्यवस्थापकका रूपमा 2213 सदस्यीय जनकङ्ग्रेसले काम गर्दछ। आर्थिक विकासका हिसाबले चीनको प्रति व्यक्ति आय $8,394 छ भने वार्षिक वृद्धि दर 9.2% रहेको छ।
अब हाम्रो छिमेकी पनि हुनुको नाताले चीनमा भएको यो तीव्र विकास नेपाली हामी सबैको निम्ति एउटा प्रेरणा, एउटा चाहिँ खुसीको कुरा हो भन्ने।
यसरी विश्वको सबैभन्दा ठुलो दोस्रो अर्थतन्त्र, सबैभन्दा जनशक्ति, सबैभन्दा ठुलो भूगोल तथा प्रचुर साधन स्रोतले सम्पन्न देश नै 1949मा माओले निर्माण गरेको देश हो। यही देशमा माओ पछिको चौथो पुस्ताले शासन सम्हाल्ने तयारीमा रहेको छ। आदरणीय दर्शकहरू, आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आज खास गरिकन माओ सेतुङको जीवनी, माओ सेतुङको क्रान्ति र माओ सेतुङ पछिको चाइना आज कस्तो होला भन्ने बारेमा आज तपाईँ दर्शकहरूलाई देखायौँ। अर्को अङ्कमा चीन कस्तो छ र चीनले कस्तो विकास गर्दैछ र चीन कुन परिस्थितिमा छ भन्ने तपाईलाई देखाउनेछु।